घुँडा ट्विस्ट भएर पड्किएकोआवाज आएमा एसिएल टियर हुन सक्छ। विश्वभर एसिएल टियर खेल खेल्ने क्रममा अर्थात् स्पोर्ट्स इन्जुरीले गर्दा हुन्छ भने नेपालमा एक अध्ययन अनुसार सडक दुर्घटना अर्थात् आरटिए एक प्रमुख कारण देखिएको छ। एसिएल टियर यानि कि लिगामेन्ट इन्जुरी पुरुषमा बढी देखिए तापनि एक तिहाई महिलामा पनि हुने गर्दछ। नेपालमा महिलाहरूमा हुने एसिएल टियर स्कुटर रिलेटेड एक्सिडेन्टमा चाहिँ बढी देखिएको पाइएको छ। के एसिएल टियर भएको सबैमा अपरेसन गर्नै पर्छ? सबै प्रकारका एसिएल टियरमा अपरेसनको आवश्यक नहुन पनि सक्छ, तर अधिकांश केसमा हामीले बिरामीको घुँडाको क्लिनिकल एक्जामिनेसन र एमआरआईको फाइन्डिङहरू हेरेर एसिएलको सर्जरी गर्नुपर्ने देखिएको छ। एसिएल टियरको अपरेसन छिटो गर्दा राम्रो कि केही समय कुरेर गर्दा राम्रो? यदि घुँडा अत्याधिक सुन्निएको छ भने केही समय ढिला गर्दा राम्रो हुन्छ भने अन्य अवस्थामा एसिएल टियरको अपरेसन जति सक्दो छिटो गरेमा यसका फाइदाहरू धेरै हुने गर्दछ। अधिकांश केसमा हामीले एसिएल रिकन्स्ट्रक्सन भन्नाले घुँडाबाटै अर्को एउटा नसा लिएर त्यहाँ नयाँ नसा बनाउने गर्नुपर्ने हुन्छ भने एसिएल जराबाट निस्केको या माथिल्लो भागबाट चुडिएको रहेछ भने रिपेयर पनि गर्न मिल्दछ। एसिएल टियरको सही समयमा पहिचान र सही समयमा उपचार हुन पायो भने घुँडाको दीर्घकालीन समस्याबाट बच्न सकिन्छ। नमस्ते, म डाक्टर नवीन त्रिपाठी। यो भिडियो हजुरलाई मन परेमा लाइक र सेयर गरिदिनुहोस् होला।